आजको मिनी भ्लग चाहिँ मैले यो जिरेश्वरी मन्दिरको बनाइराखेको छु हैन। तपाईहरुको लागि छिटो मिठो भ्लग चाहिँ लिएर आइसकेको छु फेरि पनि एक्सप्लोर विथ आरजी भ्लगमा। अहिले चाहिँ हामी जिरेश्वरी मन्दिरतर्फ गइरहेछौँ हैन। हामी चाहिँ चरीकोटदेखि जिरी हुँदै जिरेश्वरी मन्दिरसम्मको यात्रामा छौँ। यस्तो छ बाटोहरू, जे होस् रमाइलै ठाउँ छ हैन। यहाँ एकदम एकान्त ठाउँमा छ यहाँको मन्दिर चाहिँ। जिरेश्वरी मन्दिर भन्दो रहेछ। म चाहिँ फर्स्टचोटि आएको छु यो ठाउँमा। हाम्रो सरहरू पनि आउनु भएको छ, सरहरूको पुरै फ्यामिली, साथमा म पनि आएको छु। यस्तो छ यहाँ चाहिँ हैन। हल्का बर्खाको टाइम भएर हल्का चिप्लो चिप्लो जस्तो टाइपको बाटो। तपाईहरुले मन्दिर देखिसक्नुभयो होला माथि, त्यहाँ चाहिँ मन्दिर छ, हामी जानुपर्ने चाहिँ त्यहीँ हो। यस्तो छ, यसरी खोला, सानो मिनी ब्रिज पनि छ हैन, मान्छे हिँड्ने। यो हुँदै हामी चाहिँ अलिकति माथि जानुपर्ने हुन्छ। माथि चाहिँ मन्दिर छ। यहाँ चाहिँ विशेष के रहेछ, के देखेँ भनेदेखि मैले चाहिँ हैन, पुरै पानी रसाइराखेको ठाउँहरू छ हैन। यस्तो छ ल हेर्नुहोस्, यहाँ चाहिँ पुरै जताततैबाट यसरी पानी चुहिराखेको, पानी यो उम्रिराखेको छ हैन। सायद यो बर्खाको टाइम भएर नि होला हैन। यसरी पानी यसरी आउँछ। ल हेर्नुहोस् त कति रमाइलो। एकदम रमाइलो हुन्छ यहाँ गइसकेपछि, एकदम रमाइलो ठाउँ छ हैन। एकान्त ठाउँमा छ यो मन्दिर चाहिँ। यो चाहिँ जिरीमा पर्छ, जिरीबाट अलि उता जानुपर्ने हुन्छ हैन, त्यहाँ चाहिँ छ। यसरी यहाँ धारा सारा सबै व्यवस्थित छ। यही हो जिरेश्वरी महादेवको मन्दिर चाहिँ हैन। यस्तो छ यहाँ पुरै यो ढुङ्गाको चट्टानै, चट्टानको मुनि चाहिँ यहाँ मन्दिर छ हैन। यो ढुङ्गाको चट्टानबाट चाहिँ पुरै पानी रसाइराखेको छ। यो बर्खायामको टाइम भएर पनि होला, तर अरू बेला पनि रसाइरहन्छ भन्ने चाहिँ सुने हो मैले हैन यो ठाउँमा, तर थाहा छैन। अहिले चाहिँ म बर्खाको टाइममा आएको छु, त्यही भएर यहाँ चाहिँ पुरै यो चट्टानबाट पुरै पानी रसाइराखेको छ। यस्तो छ। यहाँको चाहिँ एकदम रमाइलो छ। जे भए नि मन्दिर एकान्त ठाउँमा छ, रमाइलो छ हैन। ल हेर्नुहोस्, यो चाहिँ मेन मन्दिर हो यहाँको हैन। यहाँनिर यस्तो छ। आजको छोटो मिठो मिनी भ्लग चाहिँ यति नै। फेरि पनि म अरू अरू ठाउँको भ्लगहरू लिएर आउनेछु। ओके।